सबैलाई नमस्ते, म अशोक दर्जी। आज चाहिँ यत्रो दिन हजुरहरूले किन नआउनु भएको भन्नुहुन्थ्यो अशोक दर्जीलाई। आज चाहिँ स्टुडियो 9मा हामी गीत रेकर्डिङ गर्न आएको छौँ।
मतलब रेकर्डिङ गर्दाखेरि लास्टै खुसी भयो। बाबाले पनि मलाई धेरै कराउनु भयो, तर मैले
अशोकको एकदमै मिठो राम्रो टाइमिङ मिलिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। सबैले गुड लक भन्नु होला हामी सबैलाई। Thank you.
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
फाइनल एउटा छोरो लास्ट एकदमै राम्रो गाइरहेछ आर्यनले। म चाहिँ है यो चाहिँ के भन्नु, एकदमै राम्रो आर्यन अशोकले एकदमै राम्रो यसपालि गाइरहेछन्।
अनि I miss you DJ Rupak दाई, अनि हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। मेरो घर बनाइदिनु भयो अनि आज यस्तो अनि अहिले यस्तो गीत गाउने मौका दिनुभयो, हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि
लाग्छ कस्तो कि
सेयर गर्नु भएन भने त म रोइदिने हो।
रुनु त पर्दैन, सबैले सेयर गरिदिनु हुनेछ।
एक नम्बर सुन हो, एक नम्बर सुन, आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका साँचा देउता हुन्।
सकिँदैन बा आमाको तिर्न ऋण, हो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
नम्बर सुन हो, एक नम्बर सुन,
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
एक नम्बर, एक नम्बर, एक नम्बर।
हो ल,
तिर्न ऋण, हो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। एक नम्बर सुन हो, एक नम्बर सुन,
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
एकदमै रमाइलो भइरहेको छ रेकर्डिङ। बाबुहरूको प्र्याक्टिस र अहिले एकदमै राम्रो भइरहेछ मेहनत पनि। सो आज चाहिँ हजुरहरूले रेकर्डिङमा देखिरहनु भएको छ। अघिल्लो रेकर्डिङमा चाहिँ अशोकको टाइमिङ मिलाउन एकदमै गाह्रो हुन्थ्यो, टाइमिङको प्रब्लम थियो र एकदमै सारेर एडिट गरेर चाहिँ मैले मिलाउनु पर्थ्यो मिक्सिङमा। तर आज अशोकको एकदमै मिठो राम्रो टाइमिङ मिलिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। सबैले गुड लक भन्नु होला हामी सबैलाई। Thank you.
हो तिर्न ऋण,
जति धर्म गरे पनि दिन,
तिर्न ऋण, हो तिर्न ऋण,
जति धर्म गरे पनि दिनका दिन,
बाबु अलिक फिल्ममा देन, अलिक फिल्ममा देऊ त।
तिर्न ऋण, हो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन जति
तिर्न ऋण हो यो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
एक नम्बरे सुन हो, एक नम्बरे सुन।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
अशोक, बामा भन्दा अझै मजाले माया गरेर तरिकाले भन न ल।
तिर्न ऋण हो यो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
यो गीतमा चाहिँ हामीलाई शब्दमा शङ्कर आचार्य दाईले साथ दिनुभएको छ। एकदमै राम्रो शब्द लेखिदिनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। एक नम्बर सुन हो, एक नम्बर सुन। आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
हुन् ठुला भगवान।
हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान,
Very good, very good.
हाम्रै जन्मदाता हुन् ठुला भगवान,
हाम्रै जन्मदाता हुन् ठुला भगवान।
हाम्रै जन्मदाता हुन् ठुला भगवान, हाम्रै जन्मदाता हुन् ठुला भगवान।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्,
बा आमा भनेका साँचा देउता हुन्।
बा आमा भनेका साँचा देउता हुन्,
बा आमा भनेका बोल्ने देउता हुन्।
बा आमा भनेका बोल्ने देउता हुन्,
बा आमा भनेका ठुला देउता हुन्।
बा आमा भनेका ठुला देउता हुन्।
कस्तो खतरा गायो यार। ल ठिक छ।
बा आमा भनेका जिउँदा देउता हुन्।
फेरि दामी। अब लास्ट
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका साँचा देउता हुन्,
बा आमा भनेका बोल्ने देउता हुन्।
बा आमा भनेका बोल्ने देउता हुन्,
बा आमा भनेका ठुला देउता हुन्।
बा आमा भनेका ठुला देउता हुन्,
फाइनल एउटा छोरो लास्ट एकदमै राम्रो गाइरहेछ आर्यनले। म चाहिँ है यो चाहिँ के भन्नु, एकदमै राम्रो आर्यन अशोकले एकदमै राम्रो यसपालि गाइरहेछन्। सो हेर्दै जानु होला। लाइक लास्ट छोरो लास्ट टेक।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका
अशोकलाई कस्तो लागिरहेको छ आर्यनले गाएको?
एकदमै राम्रो लागिरहेको छ। अघिसम्म अलि उयो गरेर गाएको थियो, अहिले चाहिँ फेरि बब्बा।
छोरो साक्षात।
हो।
बा आमा भनेका साँचा देउता हुन्।
बा आमा भनेका साँचा देउता हुन्,
बा आमा भनेका बोल्ने देउता हुन्।
बा आमा भनेका बोल्ने देउता हुन्,
बा आमा भनेका ठुला देउता हुन्।
बा आमा भनेका ठुला देउता हुन्।
नमस्ते, म एआर बुढाथोकी। आज चाहिँ म चाहिँ बाबाको स्टुडियोमा गीत रेकर्डिङ गर्न आएको थिएँ। मलाई गीत पनि आइसक्यो अहिले। म फाइनलको ब्लोमा पनि गरिसकेँ। बाबाले एकैछिनमा पनि सिकाउनु भयो। बाबालाई धेरै धेरै thank you भन्न चाहन्छु। आज छुट्टीको बेला यहाँ ल्याउनु भयो, मलाई thank you भन्न चाहन्छु। अनि अशोक पनि हामीसँग छन्, त्यहाँ बाहिर बाबासँग बसिरहनु भएको छन्। म चाहिँ यहाँ गीत रेकर्डिङ गर्ने ठाउँमा बसिरहेको छु।
आशा छ हजुरहरूले यो गीत मन पराउनुहुन्छ। बाबालाई खुसी लाग्यो होला मेरो स्वरले। आज मैले फाइनल रेकर्डिङ पनि सिद्धाइसकेँ। बाबालाई एकैछिनमा thank you भन्न चाहन्छु, किनकि उहाँले हामीलाई यो गीत सिकाउनु भयो अनि यहाँ ल्याउनु भयो। उहाँलाई thank you भन्न चाहन्छु।
आज दादाले धेरै मेहनतले सिकाउनु भयो, कति हामीले बिर्स्यौँ होला, दादालाई कति दुःख भयो, तर म त्यसको लागि दाइलाई सरी भन्न चाहन्छु। अनि त्यसपछि आज दाइले हामीलाई स्टडी लिएर यति धेरै माया गर्नुभयो अनि यति राम्ररी सिकाइदिनु भयो। अनि आज चाहिँ आयो गीत, अनि त्यसपछि अब चाँडै यो गीत आउनेछ। अब यो गीतलाई पनि धेरै मन पराइदिएर लाइक सेयर गर्न नभुलिदिनु होला। मेरो दादालाई म अनि thank you so much भन्न चाहन्छु, अनि मेरो दादालाई I love you पनि भन्न चाहन्छु। हजुरहरूले पनि देख्नुभयो मैले टाइमिङ कति मिलाउन सिकेँ। अब मैले टाइमिङ पनि मिलाउन सिकिसकेँ, अब त म गाउन पनि सक्छु भनेर मैले मेहनत लगाएर सोच्नुपर्छ अब, किनभने अब म पनि अब ठुलो भइसकेँ, अब टाइमिङ मिलाउने भइसकेँ। अनि हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु, मेरो घर बनाइदिनु भयो अनि आज यस्तो अनि अहिले यस्तो गीत गाउने मौका दिनुभयो, हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि मेरो एआरलाई पनि thank you so much भन्न चाहन्छु। अनि मेरो दिपेश दाइले पनि धेरै धेरै माया गर्नुभएको छ। अनि त्यसपछि डिजे रूपक दाइलाई पनि सम्झिन चाहन्छु। अनि I miss you DJ Rupak दाई, अनि त्यसपछि I miss you, अनि त्यसपछि टिका दाई।
का दिन निहौ दिन का दिन सकिँदैन बा आमाको तिर्न ऋण, हो यो तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन
निहौ दिन का दिन
सकिँदैन बामाको तिर्न ऋण।
हो यो तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता, बा आमा भनेका जिउँदा देउता।
नमस्कार, एकदमै धेरै मेहनत गरेका छन् बाबुहरूले। आज लगभग हामीले यो 2 बजेदेखि 9 बजे भनेपछि कति बज्यो र 5-6 घन्टै बढी रेकर्डिङ हामीले गऱ्यौँ। दुईचोटि त खाजै खुवायौँ हामीले है। सो पक्कै पनि हजुरले देखिसक्नुभयो आजको रेकर्डिङ एकदमै टाइमिङमा एआर अशोकको एकदमै राम्रो आज देख्नुभयो हजुरहरूले। पक्कै पनि धेरैजना खुसी हुनुहुन्छ होला, धेरैजनाले टाइमिङ अशोकको कमजोर छ सिकाउनु भनेर भन्नुभएको थियो। सो हामी आज यहाँसम्म आइपुग्दा केही हदसम्म सक्सेस भयो जस्तो पनि लाग्यो। अशोक, कस्तो लाग्यो आजको रेकर्डिङ?
आजको रेकर्डिङ चाहिँ एकदम राम्रो थियो। अनि त्यसपछि म टङ्गा दादालाई धेरै धेरै thank you भन्न चाहन्छु।
ए मलाई thank you भन्नुपर्छ, मैले कतिको कराएँ रेकर्डिङ गर्दाखेरि?
अब त्यो त कराउनु पर्छ नि त मिस्टेक हुने
एआरलाई बढी कराएँ कि अशोकलाई बढी कराएँ?
अशोक होइन,
होइन, don't mind, first टाइममा मैले गरेको होइन।
ओके, दुवैजनालाई एकदमै धेरै मिहिनेत गराएको छु र हजुरहरूले रेकर्डिङ पनि देखिसक्नु भएको छ। एकदमै धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ, किनभने
यो थाकेको रातलाई चाहिँ धेरै कमेन्ट गरिदिनु होला।
थाकेर है एकदमै थाकेका छन् बाबुहरू। अब गएर बाबुहरूको डिमान्ड छ, म पुरा गर्नेछु। हामी चाहिँ यही 24-25 गते सुटिङ गरिरहेको छौँ भदौको र हामी असोजको 10 गते चाहिँ यो गीत रिलिज गरिरहेका छौँ। सो हजुरहरू सबैजनाले एकदमै धेरै सेयर गरिदिएर चाहिँ हामीलाई सपोर्ट गर्नुहुनेछ। एउटा चेतनामूलक गीत छ बुवा आमा सम्बन्धी। सो हजुरहरूलाई पक्कै पनि यो मनपर्नेछ। के भन्ने अशोक?
अब यो जसरी अरू गीतहरूलाई अनि सबैको गीतहरूलाई मन पराइदिनु भयो, हाम्रो गीतहरूलाई मन पराइदिनु भयो, त्यसरी नै हाम्रो गीतलाई पनि मन पराइदिनु हुने आशा छ। अब हेरौँ।
एआर के भन्ने?
आज यो गीत रिलिज गर्दाखेरि रस्तै मतलब रेकर्डिङ गर्दाखेरि रस्तै खुसी भयो। बाबाले पनि मलाई धेरै कराउनु भयो, तर मैले फर्स्टमा पनि गएको थियो, अशोकले आएको थिएन, तर अशोकले टाइमिङ पहिले चाहिँ मिलाउने थिएन, अहिले मिलाउन आएको छ उसले बल्ल।
आमै त
गुड, अहिलेको एकदम टाइमिङ मिलायो अशोकले होइन? अशोकले टाइमिङ मिलाएकोमा एआरले के भन्ने?
बधाई छ भन्नु।
कस्तो राम्रो टाइमिङ रहेछ, तर अलिक सोचेको राम्रो हो।
यसरी राम्रो। Okay, thank you so much video हेरिदिनु भएकोमा। धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ। गीत कस्तो लाग्छ कस्तो
सेयर गर्नु भएन भने त म रुइदिने हो,
हेर्नु त पर्दैन, सबैले सेयर गरिदिनु हुनेछ। थोरै हामी सुनाउँछौँ।
तर जे भए पनि।
Thank you so much.
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बामाको तिर्न।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरे सुन हो, एक नम्बरे सुन,
बा आमा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका साचा देउता हुन्।
बा आमा भनेका साचा देउता हुन्।
बा आमा भनेका बोल्ने देउता हुन्।
बा आमा भनेका बोल्ने देउता हुन्।
बा